भदौमा उहाँले कार्य सम्पादनको लागि अनुरोध गर्नु भएन, मूल्याङ्कन हुने कुरै भएन। भदौ व्यतीत भइसकेपछि असोजमा उहाँलाई स्मरण गराइयो लिखित, तपाईँले कार्य सम्पादन मूल्याङ्कन बुझाउनु भएन, त्यसलाई व्यवस्था गरियो र एकैचोटि पुसमा ल्याएर उहाँले आफैले नम्बर दिएर मेरो चाहिँ 98.99% आएको छ है भनेर मन्त्रालयलाई दिइदिनु भयो। यसको अर्थ के हो भने सम्मान्य सभामुख महोदय, यहाँ धेरै शिक्षक साथीहरू, मित्रहरू, मान्यज्यूहरू हुनुहुन्छ, विद्यार्थी भएर आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। सबै नागरिकहरू यस संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत रहनेछन्।